हेलो साथीहरु, तपाईलाई स्वागत छ एउटा नयाँ भिडियोमा। र आजको यस भिडियोमा पनि मैले तपाईलाई एडिटिङ सम्बन्धी लिएर आएको छु एकदम पर्फेक्ट तरिकाले। त्योभन्दा पहिला म तपाईलाई अलिकति यसको प्रिभ्यू देखाउन चाहन्छु कि प्रिभ्यू कस्तो छ त हाम्रो भनेर यहाँनिर म तपाईलाई देखाउन चाहन्छु। र यो छ साथीहरु आजको भिडियो। एउटा सिम्पल भिडियोलाई कसरी पर्फेक्ट भिडियो बनाउने भन्ने बारेमा आज म तपाईलाई बताउन गइरहेको छु। सर्वप्रथम तपाईले चाहिँ एउटा पिक्सल ल्याब भन्ने चाहिँ एप्स तपाईले ओपन गर्नुपर्ने हुन्छ। पिक्सल ल्याब तपाईलाई मैले अगाडि पनि भनिसकेको छु। पिक्सल ल्याबमा जानुहोस्। त्यसपछि सिम्पली तपाईँ यहाँनिर चाहिँ थ्री डटमा गएर यसको इमेज साइज चाहिँ तपाईले यहाँनिर गएर युट्युब थम्बनेल भन्ने चाहिँ यहाँ 1280 प्लस 720 मा ओके गरिदिनुहोस्। त्यसपछि यसको हामीले ब्याकग्राउन्ड चाहिँ अब यो कलर चाहिँ यसको कलर हामीले चेन्ज गर्नुपर्ने हुन्छ। कलरमा चाहिँ तपाईले चाहिँ यहाँनिर गएर व्हाइट कलर राखिदिनुहोस्। व्हाइट कलर राखिदिएपछि यसलाई ओके गरिदिनुहोस्। त्यसपछि हामीले यहाँनिर चाहिँ प्लसको चिन्हमा गएर यहाँबाट चाहिँ गएर यो सेप्स भन्छ, सेप्समा जाउँ। सेप्समा गइसकेपछि हामीले यसलाई चाहिँ ओके गर्नुपर्ने हुन्छ। सेप्सको पनि हामीले कलर चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली हामीले कहाँ जानुपर्छ भने यहाँ कलरमा जाउँ। कलरमा गएर चाहिँ यसलाई तपाईँले ब्ल्याक कलर राखिदिनुहोस्। ठिक छ। यति गरेपछि यसलाई अलिकति ठुलो बनाएर साइडमा राखिदिनुहोस् यो हिसाबले। त्यसपछि यसलाई ओके गरिदिनुहोस्। फेरि त्यही कलरमा टच गरेर तपाईँले अलिकति यसलाई यहाँ गएर चाहिँ तपाईँले यसलाई चाहिँ कपी गर्नुहोस्। कपी गरेर चाहिँ फेरि यसलाई यहाँबाट ल्याएर यसलाई यहाँ राखिदिनुहोस्। यो माथिल्लो र तल्लो साइड चाहिँ मोटामोटी तपाईँले बराबर राखिदिनुहोस्। त्यसपछि यसलाई हामीले गर्नुपर्ने काम के छ भने त्यसपछि यसलाई गरेर हामीले चाहिँ यो कलरलाई चाहिँ हामीले ट्रान्सपरेन्सी भन्ने चाहिँ यहाँ ट्रान्सपरेन्सीमा गएर ओके गरिदिनुहोस्। सेयर अथवा सेभको बटनमा जानुहोस्। त्यसपछि हामीले कस्टम चाहिँ यसलाई चाहिँ यहाँनिर उल्ट्रामा छनौट गरेर यसलाई सेभ टु ग्यालरी गरिदिनुहोस्। साथीहरू, यो मैले किन तपाईँलाई भनिरहेको छु भने अब यसको सम्पूर्ण खेल तरिका भनेको योदेखि पछाडि छ। त्यसपछि सिम्पली तपाईँ चाहिँ ब्याक आउनुहोस्। ब्याक आएर चाहिँ तपाईँले चाहिँ काइनमास्टर ओपन गर्नुहोस्। साथीहरू, यति गरिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ अब एडिटिङ गर्नुपर्ने छ। एडिटिङको लागि मैले काइनमास्टर एप्स नै पहिलो नम्बरमा रोज्ने गर्छु। काइनमास्टर ओपन गर्न गइरहेको छु म। काइनमास्टर ओपन भएपछि सिम्पली साथीहरू त प्लसको चिन्हमा गएर चाहिँ आफ्नो युट्युब रेसियो लिनुहोस्। त्यसपछि हामीले यो एउटा भिडियो चाहिँ हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। म भिडियो एक्सपोर्ट गर्न गइरहेको छु। तपाईँहरू पनि एउटा यस्तै किसिमको भिडियो चाहिँ तपाईँ सुट गर्नुहोस्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। आफ्नो हिसाबले यसरी एउटा भिडियो सुट गरेर राख्नुहोस्। अब त्यसपछि हाम्रो बाँकी काम भनेको यहाँ मैले 14 सेकेन्डको भिडियो लिएको छु। अब यसलाई हामीले चाहिँ अलिकति यहाँ एक्सटेन्ड गरेर 14लाई मोटामोटी 3 भाग गरौँ हैन। यति गरेर चाहिँ तपाईँले चाहिँ यहाँनिर यसलाई ट्रिम गरिदिनुहोस्। ट्रिम गर्ने काम यहाँबाट गरेर ट्रिम गरिदिनुहोस्। यसलाई मैले ट्रिम गरिदिएँ। अब यो हाम्रो भिडियो तीन भागमा चाहिँ भइसकेको छ। अब यसपछि साथीहरू यसको तपाईँहरूसँग अडियो यसको रेकर्ड छ भने यसको अडियोलाई तपाईँ यहाँबाट चाहिँ बन्द गरिदिनुहोस् ताकि हाम्रो भिडियोमा चाहिँ यसले इफेक्ट नगरोस्। साथीहरू, अडियो बन्द गरिसकेपछि अब सिम्पली हाम्रो काम यहाँबाट स्टार्ट हुनेछ। सर्वप्रथम हामीले चाहिँ यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भने सर्वप्रथम तपाईँले चाहिँ यसलाई सुरुकोलाई चाहिँ स्लो मोसनमा लानुपर्ने हुन्छ। स्लो मोसनमा लानको लागि चाहिँ हामीले यहाँनिर चाहिँ यसलाई चाहिँ हामी यहाँ टच गरौँ। पहिलो पार्टलाई स्पिडमा जाउँ। स्पिडमा गइसकेपछि साथीहरू यसको चाहिँ एकदम कम गरिदिनुहोस्। यसरी कम गरेर यसलाई ओके गरिदिनुहोस्। त्यसपछि हाम्रो दोस्रो पार्टमा आउँछौँ हामी। यहाँनिर ट्रान्जेक्सनमा आउँछौँ। ट्रान्जेक्सनमा यहाँ त प्लसको चिन्हमा तपाईँ टच गर्नुहोस्। मैले यो क्रस लाइन भन्ने ट्रान्जेक्सनलाई यहाँ राखिदिएँ। त्यसपछि तपाईँ यसको सिम्पली कलरहरू चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ गएर कलर तपाईँले चाहिँ आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। तपाईँलाई जस्तो कलर मन लाग्छ त्यस्तै कलर राख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले यसको टाइम टेबल पनि यहाँबाट घटाइ बढाइ गर्न सक्नुहुन्छ। म चाहिँ 1.5 नै राख्न गइरहेको छु। त्यसपछि हामीले लास्टको एउटा ट्रान्जेक्सन चाहिँ यहाँ ट्रान्जेक्सनमा आएर तपाईँ यसलाई फेरि अर्को प्लसको चिन्हमा टच गर्नुहोस्। त्यसपछि तपाईँले अर्को ट्रान्जेक्सन पनि यहाँ तपाईँ राख्न सक्नुहुन्छ। तपाईँलाई जस्तो ट्रान्जेक्सन मन लाग्छ त्यस्तै ट्रान्जेक्सन पनि तपाईँ यहाँ राख्न सक्नुहुन्छ। तपाईँ आफ्नो हिसाबले राख्नुहोस्, तपाईँलाई यही ट्रान्जेक्सन भन्ने छैन। र साथै यो ट्रान्जेक्सन कहाँ पाइन्छ भनेर मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको छु। हामीले काइनमास्टरभित्रै यो ट्रान्जेक्सन मजाले पाउन सकिन्छ। त्यसपछि रह्यो सिम्पली हाम्रो कुरा अब यहाँनिर। त्यसपछि हामीले यहाँ इफेक्ट दिनुपर्ने हुन्छ होइन। इफेक्ट दिनुपर्ने हुन्छ। विभिन्न किसिमका इफेक्टहरू चाहिँ हामीसँग छन्। त्यसको लागि चाहिँ मैले यहाँनिर यसलाई अलिकति स्पिडमा यहाँनिर थोरै कम गरेँ ताकि यो ज्यादा नहोस्। यसरी मैले यसलाई ओके गरिदिएँ। त्यसपछि साथीहरू अब सिम्पली हाम्रो काम भनेको एकचोटि म भिडियो तपाईँलाई चाहिँ म देखाउन गइरहेको छु। हाम्रो भिडियो चाहिँ यसरी सुरु हुन्छ होइन। हाम्रो भिडियो यसरी सुरु हुँदाखेरि चाहिँ अब यहाँ अन्तिममा गएर हाम्रो चाहिँ यहाँबाट रिटर्न फर्केर चाहिँ हेर्नै पर्ने हुन्छ। यहाँ गइसकेपछि हामीले चाहिँ रिटर्न फर्केर हेर्ने हुन्छ। अब यसलाई के गर्ने भन्दा यसको पछिल्लो भागलाई तपाईँले पनि स्लो मोसन छ। स्लो मोसनलाई चाहिँ तपाईँले एकदम स्पिडमा गएर चाहिँ एकदम 0.5 गरिदिनुहोस्।
अथवा तपाईँलाई जस्तो साइज मन लाग्छ त्यस्तै गरिदिनुहोस्। अघि जुन हामीले बनाएको छौँ पिक्चर ल्याबबाट, अब त्यसको काम यहाँ मिडियामा गएर लेयरमा गएर मिडियामा जानुहोस्। पिक्चर ल्याबबाट हामीले जुन ल्याएको छौँ त्यसलाई हामी यहाँनिर लिएर यसरी राखौँ। त्यसपछि हामीले यो चाहिँ स्प्लिट स्क्रिन पनि भन्छ, यसलाई तपाईँ स्क्रिन स्प्लिटबाट पनि गर्न सक्नुहुन्छ, यसरी साइडबाट यसरी पनि गर्न सक्नुहुन्छ। बिचको चिन्ह स्प्लिट स्क्रिनमा गएर यसलाई फुल स्क्रिन गरिदिनुहोस्। त्यसपछि यसको लेन्थ भनेको जति छ यहाँ बराबर त्यति गरेर राखिदिनुहोस्। अब सिम्पली हाम्रो काम भनेको यहाँनिर चाहिँ यहाँ आएपछि चाहिँ यो फर्किने रहेछ। यसलाई यहाँबाट हामीले चाहिँ एउटा ब्ल्याक कलर लिनुपर्ने हुन्छ। ब्ल्याक कलर लिनको लागि चाहिँ म यहाँ गइरहेको छु। ब्ल्याक कलरमा लेयरमा गएर मिडियामा गएँ, म एउटा कुनै ब्याकग्राउन्ड लिन गइरहेको छु। मैले ब्ल्याक कलर लिएँ। ब्ल्याक कलर लिएर मैले त्यसलाई क्रप गरेर ठिक्क बनाउँछु। यसरी क्रप गर्नुहोस्। त्यसपछि यसलाई ओके गरिदिनुहोस्। यसपछि यसको पनि लेन्थ बराबर गरेर राखिदिनुहोस्। त्यसपछि हाम्रो ब्ल्याक कलरलाई चाहिँ यसरी तपाईँले यहाँबाट तानेर पुरा गरिदिनुहोस् र यो फोटोको बिचमा तपाईँलाई जहाँ सेन्टर लाग्छ त्यहाँ राखेर यसरी राखिदिनुहोस्। यति राखिसकेपछि तपाईँले एडजस्ट मजाले गरेर यसलाई यहाँ राखिदिनुहोस्। त्यसपछि टिकमा ओके गरिदिनुहोस्। त्यसपछि हामी फेरि ब्ल्याकमा टच गर्नु, यो थ्री डटमा गएर यहाँबाट हामी डुप्लिकेट लियौँ। डुप्लिकेटमा तपाईँ टच गरेर यसलाई फेरि यसरी अर्को डुप्लिकेट लिएर यहाँनिर यसरी राखिदिनुहोस्। त्यसपछि हामीले टच गरेर यो जुन यो चाबीको चिन्ह छ पिनमा गएर तपाईँ पहिलोचोटि यसमा चाहिँ पिन प्लस हुन्छ। त्यसपछि अलिकति यसलाई फोटोलाई हल्का स्लाइड गरेर यो हाम्रो यसलाई यहाँनिर यसो गरेर राख्नुहोस्। त्यसपछि हामीले यहाँ लिएर यसलाई चाहिँ पिन गरौँ। यसरी बिस्तारै बिस्तारै तपाईँले चाहिँ यसलाई पिन गर्दै लानुहोस्। यसरी चाहिँ तपाईँले यसलाई पिन गरेर लानुहोस्। त्यसपछि हामीले फेरि अर्को जुन मुनिको कलर छ, मुनिको कलरलाई पनि हामीले चाहिँ पिन गर्नुपर्ने हुन्छ। यसको लागि हामीले यहाँनिर फेरि चाहिँ त्यही चाबीको चिन्हमा जाउँ। चाबीको चिन्हमा गएर हामीले फेरि यहाँनिर चाहिँ प्लसमा थिचौँ। त्यसपछि यसलाई अलिकति हामीले यहाँनिर चाहिँ यसो गरेर थोरै स्लाइड गर्नुहोस्। तपाईँलाई जति मन लाग्छ त्यति स्लाइड गर्नुहोस्, भर्सक मिलाएर स्लाइड गर्नुहोस्। यसरी तपाईँले स्लाइड गरेर राखिदिनुहोस्। ठिक छ। यति गरेपछि अब हाम्रो यो कस्तो भयो त एकचोटि म तपाईँलाई यहाँनिर चाहिँ देखाउन गइरहेको छु। र यो हाम्रो यस्तो हिसाबको भएछ। अब ठिक छ। अब यसपछि हामीले गर्नुपर्ने काम भनेको चाहिँ हामीले एउटा ब्याकग्राउन्ड म्युजिक दिनुपर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिकको लागि चाहिँ तपाईँले अलरेडी ब्याकग्राउन्ड म्युजिक राख्नुपर्ने हुन्छ। तपाईँ ब्याकग्राउन्ड म्युजिकमा जानुहोस्। त्यसपछि मैले चाहिँ एउटा ब्याकग्राउन्ड म्युजिक यहाँ लिन गइरहेको छु, यो मैले राखिसकेको छु। त्यसपछि यसलाई मैले यहाँनिर चाहिँ गएर डगिङमा अन गरिदिएँ। त्यसपछि यसको म भोल्युम अलिकति कम गरिदिन्छु ताकि यहाँ डिस्टर्ब नहोस् भन्नको लागि मैले यसरी भोल्युम पनि कम गरिदिएँ। र यो थियो साथीहरू भिडियो। त्यसपछि हामीले दिनुपर्ने भनेको मेन इफेक्ट हो। इफेक्टमा जाने, इफेक्टमा गएपछि तपाईँ क्लिप ग्राफिकमा जानुहोस्। क्लिप मैले यो क्लिप ग्राफिक राखेँ। त्यसपछि म एकचोटि लास्टमा तपाईँलाई एकचोटि प्ले गरेर देखाउँछु हाम्रो कस्तो भयो त अहिलेको भिडियो। र यो थियो साथीहरू आजको भिडियो। यो एडिटिङ ट्रिक तपाईँलाई कस्तो लाग्यो? I hope तपाईँलाई मन पर्यो होला। साथीहरू भिडियोलाई मन पर्यो भने लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, किनकि मोबाइल ट्रिक्स युट्युब च्यानलले यस्तै यस्तै ट्रिक र टेक्निक सम्बन्धी भिडियो तपाईँहरू माझ सधैँ लिएर आइरहन्छ। फेरि नेक्स्ट टाइम नयाँ ट्रिकको साथ आउनेछु, तबसम्मलाई take care, tata, bye bye.